मे महिनामा चाहिँ कुन कुन फुलहरू रोप्नु आउनुहोस् हेरौँ। अब चाहिँ हजुरले मार्केटतिर, दोकानतिर, नर्सरीतिर बेगुनियाको सिडलिङहरू पाउनु सक्नुहुन्छ र बेगुनियाको सिडलिङहरू ल्याएर रोप्नु सक्नुहुन्छ। बेगुनिया डबलमा पनि हुन्छ, सिङ्गलमा पनि हुन्छ, ह्याङ्गिङमा पनि हुन्छ। हजुरलाई जुन चाहिँ भेराइटी मनपर्छ त्यही भेराइटी ल्याएर तपाईँले लाउँदा हुन्छ। सिडलिङहरू छान्दाखेरि चाहिँ पत्ताको कलर हेर्नुहोस्, अर्को अर्को कलरहरू भएको छान्नुहोस्। यो महिना चाहिँ तपाईँले इम्पेसेन्टको बिरुवाहरू किनेर ल्याएर त्यो पनि सार्दा हुन्छ। यदि तपाईँहरूलाई जेड प्लान्ट मनपर्छ अथवा भेरिगेट जेड प्लान्ट मनपर्छ भने चाहिँ तपाईँहरूकोमा यो प्लान्ट छ भने यसको कटिङहरू राख्दा पनि हुन्छ। यदि तपाईँहरूले साथीभाइहरूकोमा जेड प्लान्ट देख्नुभएको थियो भने, मन परेको थियो भने त्यसको सानो हाँगा भाँचेर ल्याएर तपाईँले लाउँदा पनि हुन्छ। जेड प्लान्ट सँगसँगै अरू जति पनि सकुलेन्टहरू छ तपाईँले सबै सकुलेन्टहरूलाई यति बेला कटिङद्वारा अथवा त्यसको पातहरूद्वारा पनि प्रोपोगेट गर्नु सक्नुहुन्छ सजिलैसँगले। सकुलेन्टहरू चाहिँ यति बेला चाहिँ मजाले सर्छ। यसलाई चाहिँ तपाईँले पुरानो गमलाको माटोमा लगाइदिँदा पनि हुन्छ, तपाईँले कोकोपिट अथवा बलुवामा सार्दा पनि यो सर्छ। सर्नु चाहिँ अलिकति टाइम लाग्छ, तर यति बेला चाहिँ सजिलैसँगले यसको कटिङहरू सर्छ। नेक्स्टमा चाहिँ छ हामी सबैको फेभरेट जिरेनियम। जिरेनियमको कटिङहरू पनि यो महिना चाहिँ एकदमै राम्रो सर्छ र मेसम्म चाहिँ यसको कटिङहरू सजिलैसँगले मजाले सर्छ। पहाड इलाकामा चाहिँ तपाईँले यसको कटिङहरू राख्न सक्नुहुन्छ। नेक्स्टमा चाहिँ छ साल्भिया। साल्भियाको सिड छर्दा पनि हुन्छ, तपाईँले बिरुवा रोप्दा पनि हुन्छ यो महिना। त्यस्तै प्रकारले नेक्स्टमा चाहिँ छ जिरेनियम आइभी। तपाईँहरूले आइभीको हाँगाहरू भाँचेर यति बेला चाहिँ कटिङहरू राख्दा पनि हुन्छ। अब तपाईँहरूकोमा जुन चाहिँ कलरको आइभीहरू कम्ती छ त्यसको चाहिँ यति बेला कटिङहरू राख्नु, सजिलोसँगले सर्छ, प्लान्ट पनि बनिन्छ, साथै योपालि पनि एक दुईवटा यसमा चाहिँ फुलहरू फुल्छ। र तपाईँहरूले गदवरीको पनि कटिङहरू राख्दा हुन्छ। गदवरीको विशेष गरी मल्टिफ्लोरा कटिङहरू राख्नुहोस्, साथै मल्टिनोभाको, साथै पम्पमको। त्यस्तै प्रकारले सयपत्रीको बिरुवा रेडी भएको छ भने बिरुवाहरू सार्दा पनि हुन्छ। तपाईँले अझैसम्म पनि सिडहरू छर्नु भएको छैन भने चाहिँ सिडहरू छर्ने बेला पनि भयो। हामीले चाहिँ सिडहरू पनि छरिरहेका छौँ, साथै हाइब्रिड भेराइटीको चाहिँ सयपत्रीको चाहिँ बिरुवाहरू पनि हामीले रोपिरहेको छौँ। तपाईँहरूले पनि सयपत्रीको बिरुवा रोप्दा हुन्छ। त्यस्तै प्रकारले तपाईँहरूले यति बेला बेगुनियाको बल्बहरू पाउनुभयो भने बल्बहरू रोप्दा पनि हुन्छ। बल्बहरू रोप्ने समय अझ पनि गएको छैन, तपाईँले यो महिना सजिलैसँग रोप्न सक्नुहुन्छ। अन्तमा चाहिँ छ जिनिया। तपाईँले जिनियाको बिरुवा ल्याएर यति बेला रोप्दा हुन्छ।